सो हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि अघि चाहिँ भिडियो लामो भएर मैले सर्ट ठाने, अहिले चाहिँ मैले अर्को बनाउँदैछु। हामी चाहिँ एकदम रेडी भएर अब नास्ता खान लाग्यो। नास्ता खाएर चाहिँ हामी तल घुम्न जान पर्ने हुन्छ।
रेडी भएको।
हाम्रो नास्ता चाहिँ आइसकेको छ यस्तो। ओ my God, म यो खान्छु ल गाइस। एउटाले खाइसकी। हाम्रो चाहिँ मोमो पनि आउँदैछ गाइस। हामी कहाँ बस्नु त अनि?
यो सबैले लिन्छ नानी।
यता देख्न सक्नुहुन्छ, भिडियो बनाउनको लागि एकदम मेहनत गर्दै हुनुहुन्छ हाम्रो।
मेरो पनि मिलाइदेऊ न पर्मिला।
मिला छ त।
पछाडि मिलेकै छैन बिचरा, तिनीहरूलाई मात्रै थाहा थियो।
हामी बस्ने रुम चाहिँ, ए घर चाहिँ यही हो गाइस, होमस्टे। यता भिडियो बनाउन लाग्यो कि यिनीहरू त एक घन्टै लगाइदिन्छ है भिडियो बनाउन नि।
पानी टङ्कीबाट।
हामी चाहिँ एकदम राम्रो भएर आइसक्यौँ नि। यहाँ चाहिँ बाजा बजार स्वागत गर्छ रे।
अब चाहिँ सुरु भयो।
सुरु भयो। गाउँ चाहिँ यस्तो छ। Oh my goodness. ओ video त उता यस्तो छ, एकदम राम्रो छ। यता भित्रभित्र गाउँ रहेछ, उता माथि माथि। यहाँ चाहिँ बाजा। कहाँदेखि आउनुभएको हजुरहरू? हामी पनि बुटोलदेखि आएको है अघि भर्खर।
हामी पनि बुटोलदेखि नै हो।
ए हजुर, भलवारी।
कान्छी ल्याएको सर
ए हजुर,
भलवाडी, मङ्गलापुर।
उहाँहरू चाहिँ बुटोलदेखि आउनुभएको रे।
बुटोलबाट आएको ल बाई।
हामी अहिले अब हामी पनि
मेरो त चिप्लिने खालको छ।
ओहो, कतिजना आउनुभएको? 30-35। बाफ्रे। ओहो, यहाँबाट चाहिँ स्वागतको लागि हामीलाई तल ल्याउँदै हुनुहुन्छ। के गर्नु? सिरुबारी सिरुबारी। यताबाट आउनु रे के? हामी पनि मिसिन आएको अङ्कल। अङ्कल।
मिसिन पाइन्छ।
सो यहाँ चाहिँ दिदीहरूले स्वागत गर्दै हुनुहुन्छ, हामी चाहिँ यता जाँदैछौँ। ल यस्तै छ। कस्तो गरेसी हाम्रो ग्रुपको।
यता हो कि बाटोमा नगर, बाटोमा नगर के, यता आऊ।
नाच्दै जाने रे अब गाइजहरू। हामी बुटोलदेखि नै हो। हामी छुट्टै ग्याङ भएर आएको थियौँ के रे। हजुर, 6जना। हजुर।
नमस्ते। हुन्छ। मगर हामी सारू, गोरा सारू। हजुर, यहाँको मगरहरू पनि हुनुहुन्छ र? हुनुहुन्न?
काला सारू हो? गोरा सारू र काला सारू।
ओइ चापी मैले कसलाई दिएको रे?
बहिनी
बिन्दा, तिमीलाई चापी दिएछु हो न। हाम्रो
काला सारूले गोरा सारूको छोरी बिहा गर्छ कि गर्दैन?
गर्छ।
गर्छ?
हाम्रो स्वागत भइसकेको छ गाइस। यहाँ बुटोलदेखि चाहिँ यति धेरै कालिका नगरदेखि कति धेरै आमा समूहको के हो, बाबा समूहको के हो, सबै आएका रहेछन्।
गोत्र हेरेर बिहा गरिन्छ। ए गोत्रहरू सेम पऱ्यो भने त दाजुभाइ कहाँ छोरा
जाँदैछौँ। हाम्रो स्कुटर चाहिँ त्यहीँ पार्क छ।
सबै दाजुभाइ हुन्छ भनेर हो कि?
यहाँ हेर्दैनस् यहाँ।
हेलो, हामी स्वागत भइसक्यौँ।
हामी अब माथि नाच्न जाँदैछौँ। के गर्नु त नि?
हिजो आउनुभएको त पशुपति सरको।
चाहिँ खाजा आइसकेको छ। उहाँहरू चाहिँ बुटोलदेखि आउनुभएको। अब यो चाहिँ भइसक्यो, अब बल्ल यिनीहरू खाना आउँछ। मेरो भइसक्यो। गाइस, हामी चाहिँ अब घर ए हाम्रो रुममा जान्छौँ अब। अनि अब हामी चाहिँ रुममा गएर फेरि खानासाना खाएर आउँछौँ।
आउँछौँ फेरि नाच्न।
अङ्कलहरूको सिरुबारी सामुदायिक होमस्टेको मान्छेहरू अलिक कम भयो रे, त्यही भएर तल फेरि पाहुनाहरू लिन हामी जाने रे के, हामी पनि मान्छे धेरै गराउनलाई लिन जाने रे।
कपडा पनि त्यस्तै
भन्नु त अङ्कल, फेरि भन्नु त।
आज चाहिँ सिरबारीकै भयो।
हामी ल हामी फेरिमा है अलिकति डिस्काउन्ट।
आज अब चोरीबाट जाने।
चोरीबाट जाने रे।
खोइ त।
हाम्रो चोरी मान्छेहरू नै आज।
मैले फोन गर्दैछु।
हामी पाहुना लिन हिँड्नेछौँ, यहीँको बासिन्दा रे हामी आजको लागि।
त्यहाँ हेर न घरमा कस्तो राम्रो फुलै फुल छ।
जाउँ कि अहिले?
अहिले ए देख्नु घरहरू चाहिँ यस्तो यस्तो राम्रो छ। ऊ त्यहाँ माथि सिरुबारी लेखेको छ।
हेर न, लाएर हिँड्नै सकेन।
स्यान्डल।
मलाई थाहा भएको भए मैले।
हाम्रो घर
कुन यही हो?
36।
अगाडि 36 हो। 25 को छेउको हो के अरे, अब कुन हो थाहा छैन मलाई त।
यहाँ तल जाँदैछौँ, फेरि अरू आउनुभएको छ अरे। अनि त्यहाँ खै के गर्नु, त्यो अङ्कलले बोलाउनु भएको थियो कि रे। हामी त्यहाँ तल जाँदैछौँ गाई।
हुन्छ हुन्छ।
हामीलाई त नाच्न बोलाएको भएछ।
ल्याएर आउनु भयो, अहिले फोन नै लगाइदिनुहुन्छ नाच्नु।
यहाँ हाम्रो अङ्कलहरू चाहिँ बाजा बजाउने अङ्कलहरू, ड्रेस पनि रहेछ है।
हाम्रो
हाम्रो बुटोल हो अङ्कल। हजुर, बुटोल तिलोतमा 15 सखुवानी, बलुवारी सखुवानी।
कति नम्बर? भलवारी ड्राइभर काट्नु पर्यो कि?
डायग्राममा हामी त आजै आएर आजै सिरुबारीको मान्छे भयो।
भिडियोमा देखा भन्न।
म त राख्न मिल्दैन, म दुईजनाले राख्न मिल्दैन, अरूलाई राख्न मिल्छ। नमस्ते, स्वागत छ हजुरहरूलाई सिरुबारीमा। नमस्ते।
नमस्ते, welcome छ हजुरलाई।
नमस्ते। परेर उधुम भइसक्यो यता, घाम पानी घाम पानी भइरहेछ।
घाम पानी घाम पानी।
नाचो नानी।
हामी चाहिँ यता बसिसकेको छौँ एकदम। पानी पर्दाखेरि ला भनेको
ला बजाउँदै ढुङ्गा हेर न कस्तो राम्रो राम्रो टाइम सेम यतै पाउँछ रहेछ।
अनि त्यो आएको थियौँ नि हामी त्यो बाटो चाहिँ।
कहिले पनि दाइ सकिन बिर्सन
सो गाइस, हामी चाहिँ अब कहाँ जान लाग्यो?
कोठामा
हाम्रो रुममा जान लाग्यो। यो चप्पल कसले
आज धेरै रमाइलो भयो, धेरै नाच्यौँ।
यता पनि भन। हामी कहाँ जानु लागेको अब?
तिन रुममा।
अब एउटा गीत गाउन
सेल्फी सेल्फी ल हल्ला न ल।
पाल्पाको केरबारी हामी आयौँ।
आयो स्याङ्जाको सिरबारी, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
नाच्ने मान्छे नआएर।
कति पट्याउँदैन हामीलाई त।
छि, हामी त यही गाउँको जस्तो छु भएको जस्तो लुङ्गी लाएर बसेछौँ
हामीहरू संस्कारी हो कि गाउँ अनुसार ठाउँ अनुसार भेष गर्छ।
भेष अनुसार।
प्यान्ट लाएर आउने केटीहरू
छि, प्यान्ट लाएर कसरी नाच्छ र?
त्यस्तै भनेको क्या त्यो दाइले बुरुङ्गो भनेर नपट्याएको त्यही भएर।
अब यो सुकाउने हो।
त्यो तिमीहरू नआएर पो त
यहीँको बस्ने मान्छे। तिमीहरूको त छ, हाम्रो छैन क्या नाइट ड्रेस।
हामी त यहीँको
अब
सबैले एउटै राम्रो।
हामी हाम्रो घर
ओइ न न न न घाम डुब्यो के नटिप केटीहरू। ए नटिप है।
ल हिँड।
ए खिच्ने भनेको।
अब हामी हाम्रो घर जान्छौँ अनि खाना खान्छौँ। म हजुरलाई एक एक सेकेन्डको के भन्छ, एक एक सेकेन्डको देखाउँछु, अपडेट दिँदै गर्छु हजुरहरूलाई।
यहाँ हेर, यही हो।
अब त 3 4 5 पनि हुन्छ होला हौ।
ओइ रूपा, यहाँ हेर।
यही दिन है। यहाँ यस्तो राम्रो घर, म हजुरलाई यस्तो राम्रो घर देखाउँछु है।
यहाँ पनि हिँडेर के कस्तो
यहाँ एउटा भिडियो बनाऊँ, देख्न सक्नुहुन्छ यस्तो राम्रो घर छ, हाउस नम्बर 23।
गाली चाहिँ गर्नु।
हामी कतिमा?
हामी 25। अङ्कल हुनुहुन्छ ल भन्नु त अङ्कल।
पर्छ, त्यो चाहिँ नेपालको पहिलो हो त्यो पनि है, नवग्रह मन्दिर।
न के नौगर
त्यसमा चाहिँ मान्छेको 9वटा ग्रह हुन्छ भने त्यसमा चाहिँ 9वटै ग्रहको चाहिँ मन्दिर छ। कसैले चाहिँ अब शनिको पूजा गर्नु पर्यो, अब अर्को पूजा गर्नु पर्यो भने खोजिराख्नु पर्छ नि, यहाँ चाहिँ परेन कि,
ए
पर्दैन, त्यही एकै ठाउँमा गर्नु पर्यो।
एकै ठाउँमा छ कि, एकै ठाउँमा पायो कि।
पायो।
हामीले पूजा गरेर गइदिउँ।
गइदिउँ म।
अर्जुन जग्गा आज आउँदाखेरि आज कुन बाटो आयो?
टाढै छ। हामी त
आउँदाखेरि ए उ त्यहाँ माथि डाँडामा देखेको थिएँ नि, त्यही
त्यो होइन, यो त तलतिर तल पर्छ, तल
लेखेको थियो है माथि,
तलतिर हो,
तलतिर हो भएको।
पिछे पिछे आएको हो।
नेपालकै भन्दै बाटोमा बाटोमा
त्यसो भए पिछे पिछे भएन,
त्यही लेखेको हो न।
कच्ची बाटो होला अङ्कल।
उताबाट ओह्रालोबाट जाँदाखेरि चाहिँ उसै पर्छ होइन, वहाँ तल पर्छ।
यस्तो थियो बाटो, भित्र जाने बाटो थियो, तर कच्ची बाटो चाहिँ थियो।
होइन, त्यो चाहिँ होइन, यता तल पर्छ तल।
अर्को यो
कति टाइम लाग्छ यहाँदेखि?
यहाँदेखि त 1 घन्टा।
1 घन्टा लाग्ने रहेछ त्यत्रो, नत्र नगर होइन एकै ठाउँमा रहेछ त।
स्कुटीमा हो 1 घन्टा लाग्ने।
भोलि यसरी गयो भने चाहिँ अब उहाँ दरौँ निस्किने पारिपट्टि, त्यहाँबाट चाहिँ बाटो मोडिएको छ, अनि त्यही बाटो चाहिँ सलक्क हिँडेर बाटो चाहिँ अलिकति अफरोड छ तर पुग्छ क्या त्यो बाटो चाहिँ।
हजुर
अनि त्यो मन्दिरमा पुग्छ, त्यो बाटो पनि छोटो पर्छ फेरि आएको हेलो निस्किन्छ क्या एकैचोटि।
हाम्रो तल घरमा
एकैचोटि हेर्नु निस्किन्छ।
ए हेलु त उहाँ छोडेर अनि हेलु त हो न,
अनि त्यो म नत्र त्यहीबाट पूजा गर्दै थियो, त्यही हेलु सेलु जलाउनलाई
त्यहीबाट जाम्ला। अँ
हेलुबाट
त्यस्तो हामीले चलाउन सक्छौँ मतलब।
सक्छ,
फेरि रूपा, फेरि खाना खाएर पूजा गर्नु त
हजुर
केही पनि हुँदैन, हप्ता हजुर नमस्कार
केही हुन्न।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुनखरी फुल छ।
ढुकुर फुल भन्छ कि
अँ हाम्रो गाउँतिर
ढुकुर फुल त लामो हुन्छ होइन, यसलाई पनि भन्छ।
मैले टिप्न पाएको छुइनँ।
मोबाइल त कसैलाई दियो हुन्थ्यो नि त।
ओइ
पाइयो,
पाइन्छ कि हाम्रो अङ्कल साथमा हुनुहुन्छ।
त्यो सबै लिएर गए पनि भयो।
के भए पनि अङ्कलले हामीलाई
ढुकुर फुल, सुनखरी फुल हामीले चाहिँ
मोबाइल खै र
सबै
सबै साथी मिलेर
सबै
23वटा घरमा होमस्टे छ, 3-4वटा घर बन्द छ।
अझ मलाई अरे
हामीलाई भन न,
हामी चाहिँ यहाँ पिकनिक स्पट छ अरे, माथि गोलो घर छ अरे, हामी त्यहाँ जाँदैछौँ गाइस। कसले
अङ्कल पर्खिनु है। अहिले यस्तो दौडेर भोलि आया आया भन्ने होला।
के भनेछ यहाँ? कुचु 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 गरेछ।
मरु।
हाँ मैं तो फिर से ठक गई। पर्मिला अगाडि।
ओइ विष्णु, के अरे त्यो? यान होइन के थाहा हो। तिम्रो नि आँखा कमजोर रहेछ बुढो।
मैले नि यान भनेको थिएँ कि यो चाहिँ पुर्खाहरूले नै बनाएको रे यस्तो ढुङ्गा कहाँबाट ल्यायो? प्राकृतिक सम्पदाको संरक्षण गरौँ रे।
यो घुमाउरो घर होइन यो।
यो त प्रतीक्षालय यही हो भन्नुभएको अङ्कल।
5826।
मेरो छोरा हुन्छ कि छोरी हुन्छ, हाम्रो पर्मिलाले उस गर्दै हुनुहुन्छ। ल मेरो पनि मैले हेर्ने हो।
मैले गर्छु, तिमीले त हेर्ने हो के?
ल मेरो छोरा हुन्छ कि छोरी हुन्छ अरे पहिलो सन्तान।
मेरो पनि त्यहाँ खोज न।
कसैको बिहा हो
के हो?
म मनिषाको।
ओ यहाँ कति धेरै
ल यो मनिषाको
सबैको गर्ने क्या हामीले गर्छौँ कि हामी कन्या केटीले हो के गर्ने?
अझै यो मेरो है, यो मेरो।
1 2 3 गो।
ला छोरी
खै कसरी छोरी?
यसरी
अर्कै हुन्छ, यस्तो हुन्छ।
यान ल ल ल
हो क्या, त्यस्तै हुन्छ।
रोक है।
ल
यो
ल न,
यो बिन्ताको,
कसको? बिन्ताको। कति सानो तेरो त।
ल मेरो है विनिताको है, छोरा हुन्छ कि छोरी हुन्छ?
बिन्ताको छोरा।
छोरा। ल मनिषाको।
तिरियाको मेरो अघि गरेको होइन।
मेरो हो अघि गरेको।
कसको पालि?
तिम्रो। ऊ त्यो लामोवाला के, ऊ त्यो लामो।
त्यही दिपक के?
ऊ त्यहाँ के ऊ?
गाउँ ल।
ल, यो तेरियाको है।
1, 2, 3, go.
छोरी।
छोरी। ल, ल, यता मनिषाको।
अब मनिषाको।
यहाँ पनि छ के?
कति छोरा हुन्छ?
विष्णु र परमेश्वर।
मलाई त छोरा नै चाहिन्छ।
मलाई त ल, यहाँ छ।
ओइ, भएन।
पाइन्न यहाँ। दुईटै। पछि तिम्रो छोरीले लगेर
ल, यो मनिषाको है, मनिषा सारू र तिम्रो बुढाको नाम के अरे? शिवबहादुर सारूको। छोरा। ल।
धन्यवाद।
ल, अब हामी चाहिँ घर, अब हामी तलतिर जान्छौँ ल साथीहरू। मेरो ब्याट्री चाहिँ सकिन लाग्छ, सो म भिडियो अब अहिले गर्छु ल।
मात्रै नभइकन दक्षिण एसियाकै प्रथम होमस्टे गाउँ हो। यही गाउँ सिरबारीबाट ग्रामीण पर्यटनको सुरुवात भयो। यसै गाउँ सिरबारीमा जन्मनुभएका भूपू सांसद स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ, उहाँको अवधारणाबाट यो गाउँ पर्यटनको चाहिँ सुरुवात भयो। उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो। भारतीय सेनामा 32 वर्षसम्म उहाँले सर्भिस गर्नुभयो। 2035 सालमा उहाँ रिटायर भएर आउनुभयो। आफू जन्मेको गाउँलाई अन्तर्राष्ट्रिय क्षेत्रमै चिनाउन सफल हुनुभयो। त्योभन्दा अगाडिदेखि नै उहाँ छुट्टीको समयमा आउँदाखेरि यहाँका हरेक समाजका सामाजिक विकृतिहरू, कुरीतिहरूलाई हटाउने अभियानमा पनि लाग्नुहुन्थ्यो। विभिन्न विद्यालयहरूमा गएर उहाँले अध्यापन गराउनुहुन्थ्यो र आवश्यक परेको ठाउँमा मर्मत सम्भार गर्ने कामहरू पनि उहाँ आफैले पहिल्यैबाट गर्दै आउनुहुन्थ्यो। र रिटायर पछिको जीवनलाई उहाँले अत्यन्तै सदुपयोग गर्नुभयो। आफू जस्तै रिटायर हुनुभएका सबै दाजुभाइहरूलाई, गाउँले उहाँको समकालीन साथीहरूलाई उहाँले आफ्नो विचारमा बाँध्नुभयो। सबै सबै गाउँलेहरूले उहाँलाई साथ दिँदै जानुभयो। यो गाउँ सिरबारी 44 घरधुरी मिलेर बनेको गुरुङ समुदाय हो। यहाँ आज हामीले 24वटा घरबाट होमस्टेको सेवा प्रदान गर्न सकिरहेका छौँ। यो गाउँ हाम्रो समुद्री सतहबाट 1610 मिटरको उचाइमा रहेको छ। यो गाउँभन्दा माथि सर्वप्रथम उहाँको नेतृत्वमा 480 हेक्टर क्षेत्रफलमा फैलिएको एउटा खुला गौचरन, जहाँ चाहिँ सुकेको खरबारी र चट्टानहरू थियो, पत्थर थियो। त्यो ठाउँमा सम्पूर्ण गाउँलेहरूलाई अनुरोध गर्दै सबै सबैको साथ पनि रह्यो त्यो बेलामा बुवालाई। र यो ठाउँभन्दा माथि जो चाहिँ हाम्रो पर्वत जिल्लाको सिमानासम्म फैलिएको त्यो भूभागसम्म चाहिँ वन वृक्षारोपण अभियान सुरुवात भयो। र त्यसरी चाहिँ बिरुवाहरूलाई संरक्षण गरी जोगाउनको लागि 45 किलोमिटर मात्रै त्यो ढुङ्गाको बान्नोहरू लगाउने कार्य त्यो बेलामा चाहिँ गाउँलेहरूको सक्रियतामा त्यो सम्पन्न भयो। र त्यसरी एउटा चाहिँ खरबारीमा, चौरमा चाहिँ वृक्षारोपण गरेर एउटा घना वनको रूपमा रूपान्तरण गर्यो भने नेपाल सरकारबाट प्रथम राष्ट्रिय पहाडी पर्वतीय पुरस्कार भनेर यहाँको चाहिँ आमा समूहले रु 1 लाख राशिसहित सम्मान हुने चाहिँ एउटा अवसर प्राप्त भयो त्यो बेलामा।
सो साथीहरू, हामी चाहिँ यहाँ तल हाम्रो रुममा आइसक्यौँ अनि नाचेर एकदम रमाइलो भयो साथीहरू, एकदम रमाइलो भयो। यहाँ आउन सक्नुहुन्छ हजुरहरू पनि। आउनुभन्दा पहिले चाहिँ 1-2 दिन अगाडि चाहिँ बुक गरेर आउनु होला। अनि अहिले चाहिँ मेरो स्वर अब चिसो लागेर हो कि के लागेर हो, एकदम सुकिसक्यो गाइस। हाम्रो साथीहरू त निदाइसक्यो, अब म पनि निदाउँछु एकैछिनमा। सो अब मेरो भिडियो चाहिँ धेरै लामो भयो भने चाहिँ म अर्को पार्ट गरेर हाल्छु है।